यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। म रोमास थपलिया तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु। एकचोटि एकजना व्यक्तिले मलाई भन्यो, म परमेश्वरको महिमा गर्न चाहन्छु, प्रभुको प्रशंसा गर्न चाहन्छु, तर मैले यहाँ म विदेशमा भएको कारणले गर्दा मैले कुनै पनि मण्डली पाएको छैन, यहाँ सेवा सङ्गति आराधना गर्ने ठाउँ पाएको छैन। यसकारण पास्टरज्यू मलाई सल्लाह दिनुहोस् कि मैले कसरी परमेश्वरको महिमा गर्ने हो। अनि मैले उहाँलाई यति राम्रो सल्लाह दिएँ कि मैले भने, ठिकै छ, तपाईँले सेवा सङ्गति गर्न पाउनुभएको छैन, तपाईँले आफ्नो रुममा पनि तपाईँले बाइबल पढेर प्रार्थना गरेर चाहिँ तपाईँले प्रभुको महिमा गर्न सक्नुहुन्छ। र यतिले मात्रै नभइकन तपाईँको कमाएको रुपैयाँ पैसाको जो मेहनतले तपाईँले कमाउनु भएको छ त्यसको दशांश भेटी स्वेच्छा भेटीबाट तपाईँले परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। अति नै महत्त्वपूर्ण मैले भने, तपाईँले आफ्नो कमाएको रुपैयाँ पैसाबाट चाहिँ तपाईँले चाहिँ आफ्नो मण्डलीलाई, प्रभुको सेवकहरूलाई तपाईँले सहायता गरेर चाहिँ तपाईँले चाहिँ परमेश्वरलाई आदर गर्न सक्नुहुन्छ भनेर मैले सल्लाह दिएँ। किनभने त्यो व्यक्तिले अहिलेसम्म भनौँ न दशांश दिएको थिएन, भेटी दिएको थिएन। तर मैले उसलाई यो सल्लाह दिएँ, उसले भने स्वीकार हो, अबदेखि म यस्तै गर्छु, मैले कमाएको हरेक दशांश भेटी स्वेच्छा भेटीबाट चाहिँ म मण्डली प्रभुको सेवकहरूलाई म आदर गर्नेछु। अनि मैले त्यो व्यक्तिले यसरी भने, हामीले प्रभुको जनलाई, परमेश्वरको राज्यलाई मनले मात्रै होइन धनले पनि हामीले आदर गर्न सक्नु पर्दछ। तपाईँले मसँग पल्टाउनुहोस् पहिलो थेसलोनिकी 5:12, यसरी लेखेको छ, तर भाइयो हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर। यहाँ प्रेरित पावलले वचनद्वारा भन्दछन्, आग्रहपूर्वक बिन्ती गर्दछु। यहाँ प्रेरित पावलले मण्डलीलाई चाहिँ आज्ञा गरिरहेका छन् परमेश्वरको वचनबाट कि म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूको माझमा परिश्रम गर्ने परमप्रभुमा अगुवाहरू उनीहरूलाई आदर गर जसले हामीले चेतावनी दिन्छन्। हाम्रो माझमा हामीमा परिश्रम गर्ने धेरै अगुवा प्रभुका सेवकहरू छन् र उहाँले हाम्रो माझमा कसरी परिश्रम गर्नुहुन्छ भने परमेश्वरको वचन खुवाएर, परमेश्वरको वचनमा डोराएर, परमेश्वरको वचनबाट चेतावनी दिएर चाहिँ हाम्रो माझमा उहाँहरूले चाहिँ परिश्रम गर्नुहुन्छ। यो कुरा हामीलाई यो थाहा छ, किनभने परमेश्वरको जनहरूले हामीलाई परमेश्वरको वचन खुवाएर, परमेश्वरको वचनमा हुर्काएर चाहिँ हाम्रो माझमा उहाँले आत्मिक रूपमा परिश्रम गरिराख्नु भएको छ। तर हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि कतिचोटि विदेशबाट कोही व्यक्ति आएको छ, विदेशबाट यति टाढाबाट चाहिँ हामीलाई इन्करेज होस्, हामीलाई हौसला होस्, हामी वचनमा बढ्न सकौँ भनेर विदेशबाट परमेश्वरको वचन लिएर आउँछ, प्रभुको वचन बोकेर आएको हुन्छ। तर हाम्रो नेपाली सोच चाहिँ के छ भने त्यही व्यक्तिले वचन खुवाओस् र त्यही व्यक्तिले चाहिँ हामीलाई के गरोस्, आर्थिकमा सहायता गरोस् भन्ने चाहिँ एउटा हाम्रो सानो विचार लिएर चाहिँ हामी यस्तो सोच राखिरहेको हुन्छौँ। तर हामीले यो अहिले नेपाली कति मण्डलीमा यो समस्या छ। तर हामीले बुझ्नुपर्ने कुराहरू के छ भने कुनै पनि प्रभुको जन, असल इमान्दार प्रभुको सेवकले यदि हामीलाई प्रभुको वचनमा खुवाइरहेको छ, प्रभुको वचनमा हुर्काइरहेको छ भने हामीले धन्यवाद दिएर मात्रै पुग्दैन, हामीले उनीहरूलाई आदर गर्नु पर्यो भनेर प्रेरित पावलले भन्छन्। अब कसरी आदर गर्ने? मुखले मात्रै ओहो धन्यवाद छ, तपाईँले वचन खुवाउनु भयो, हुर्काउनु भयो, thank you, प्रभुले तपाईँलाई आशिष दिनु भनेर मात्रै गर्ने हो? होइन। प्रभुको वचनमा स्पष्ट भनेको छ कि आदर गर। र अब हामीले कसरी आदर गर्नुपर्ने हामी अर्को खण्ड हेर्नेछौँ। हितोपदेश 3:9 यसरी भन्दछ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगोटे फलले परमप्रभुको आदर गर। परमप्रभुको आदर गर। परमेश्वरले जुन सेवकहरू तपाईँ र मेरो लागि खटाइएको छ, जसले हामीले वचन खुवाउने काम गर्नु छ, उहाँलाई हामीले आफ्नो धनले पनि आदर गर्न सक्नुपर्दछ। तर नेपालमा धेरै व्यक्तिको सोच बनिसकेको छ कि त्यही व्यक्तिले हामीलाई वचन खुवाओस् र त्यही व्यक्तिले हामीलाई आर्थिकमा सहायता गरोस् भन्ने गरिरहेको छ। तर प्रियो, यदि तपाईँले आशिष पाउन चाहनुहुन्छ भने, आफ्नो कामहरूमा, रुपैयाँ पैसामा, आफ्नो परिवारमा आशिष पाउन चाहनुहुन्छ भने प्रेरित पावलले पहिलो खण्डमा हामी हेर्दैछौँ, पहिलो थेसलोनिकीमा हेऱ्यौँ कि तिमीहरूको माझमा परिश्रम गर्ने अगुवाहरू, जसले हाम्रो माझमा वचनद्वारा परिश्रम गर्नुभएको छ, हामीले वचनबाट सरसल्लाह दिनुहुन्छ, हामीलाई निरन्तर प्रभुको वचनबाट गाइड गरिराख्नु भएको छ, त्यो व्यक्तिले हामीले आदर गर भनेर चाहिँ प्रेरित पावलले भन्छन्। फेरि हामीले हितोपदेशको पुस्तकले भन्छ धन सम्पत्तिले भन्ने बित्तिकै हामीले प्रभुको जनहरूलाई चाहिँ मनले मात्रै होइन, धनले पनि सेवा र आदर गर्न सक्नुपर्दछ। तपाईँ साउथ इन्डियातिर जानु भने इन्डियाको साउथ इन्डियामा हेर्दछु, जब कुनै प्रभुको जनहरू जब वचन बोकेर कुनै विश्वासी घरमा जान्छ, मण्डलीमा जान्छ भने कहिले पनि प्रभुको जनहरूलाई खाली हात पठाउँदैनन्, कहिले पनि पठाउँदैन। उनीहरूसँग थोरै धेरै जति भेटी भए पनि त्यो भेटीबाट चाहिँ परमेश्वरको जनलाई आदर गर्दछन्। तपाईँलाई थाहा छ, परमेश्वरको सेवकलाई आदर गर्नु भनेको परमेश्वरलाई आदर गर्नु हो, किनभने तिनीहरू भनेको परमेश्वरबाट खटाइएका सेवकहरू हुन्। तर आजभोलि कति प्रभुको जनहरू सिर्फ धन्यवाद भनेर मात्रै गरिरहेका छन्। तर यदि तपाईँसँग प्रशस्त छ, थोरै भए पनि तपाईँ र मैले आज परमेश्वरको सेवकले धन सम्पत्तिले हामीले आदर गर्न सक्नुपर्दछ। किनभने परमेश्वरले तपाईँ र मलाई चाहिँ धन सम्पत्ति थुपार्नलाई मात्रै होइन, जम्मा गर्नलाई मात्रै होइन, तर त्यो धन सम्पत्तिबाट हामी परमप्रभुको राज्यमा लगानी गर्न सकौँ, परमेश्वरका दास दासीलाई, सेवक सेवकीलाई हामी चाहिँ सहयोग गर्न सकौँ भनेर परमेश्वरले प्रशस्त हामीलाई धन सम्पत्ति दिनुभएको छ। यसकारण हामीले आज परमेश्वरका जनहरूलाई चाहिँ केवल मनले मात्रै होइन, धनले पनि आदर गर्नु अति आवश्यक छ। किनभने परमेश्वरले तपाईँलाई हामीलाई प्रशस्त आशिष दिनुभएको छ। यसका प्रेरित पावलले भन्छन् कि हाम्रो माझमा भएका परिश्रम गर्ने अगुवाहरूलाई चाहिँ हामीले आफ्नो धनले चाहिँ आदर गर्नु अति आवश्यक छ, किनभने उहाँहरूले हामीलाई वचन खुवाइराख्नु भएको छ। त्यसै गरी हामी गलाती 6:6लाई हेर्नेछौँ। हामी एक पछि अर्को पद पल्टाउनेछौँ। गलाती 6:6 भन्दछ, वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्दछ। हेर्नुहोस् है, वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। यहाँ पावलले यति राम्रो हामीलाई सल्लाह दिएका छन्, आज्ञा दिएका छन्। परमेश्वरको जनलाई हामीले आदर गर्नु अति आवश्यक छ, किनकि कति तपाईँलाई वचन खुवाउने, वचनमा हुर्काउने प्रभुको जनहरू, तपाईँको मण्डलीको अगुवा पास्टर होइन, कुनै पनि प्रभुको जनहरूलाई उनीहरू अभावमा हुन्छन्, घटी कमजोरीमा, खाँचो आवश्यकतामा, हरेक कुरामा हुन्छन्। यसकारण तपाईँ मैले चाहिँ उहाँहरूलाई कि मेरो पास्टर बुवा अर्थात् मेरो अगुवाजनहरू, तपाईँले मलाई वचनमा गाइड गरिराख्नु भएको छ। याद गर्नुहोस्, रुपैयाँ पैसाभन्दा ठुलो वचन हो र उहाँले तपाईँलाई हामीले अति नै महत्त्वपूर्ण वचन खुवाइराख्नु भएको छ, वचनमा हुर्काइराख्नु भएको छ भने अब वचन पाएर तपाईँले मैले पनि के प्रभुको जनलाई आदर नगर्ने त? यहाँ पावलले भन्दछन् वचनको शिक्षा पाउने, हेर्नुहोस् है, जसले वचनको शिक्षा पाइरहेको छ, आज तपाईँले मैले प्रशस्त वचनको शिक्षा पाइरहेका छौँ। अनि पावलले भन्छन् वचनको शिक्षा पाउनु नै आफ्ना सबै असल थोकहरू। तपाईँले आज वचनको शिक्षा पाइराख्नु भएको छ भने यहाँ पावलले भन्दछन् आफ्ना असल थोकहरू, उब्रेका थोकहरू होइन, हेर्नुहोस् है, काम नलाग्ने थोकहरू होइन, बासी थोकहरू होइन, असल तपाईँलाई मलाई मनपर्ने असल थोकहरू कोसँग बाँड्ने? वचन सिकाउनेसँग। जसले हामीले वचन सिकाइरहेको छ, जसले हामीले वचनमा हुर्काइरहेको छ, त्योसँग बाँडचुँड गर्ने भनेर प्रेरित पावलले हामीले आज्ञा गरिरहेका छन्। बाइबलले स्पष्ट भन्दछ कि परमेश्वरको आदर गर्नु अति नै आवश्यक छ। तपाईँ आफै विचार गर्नुहोस् त, परमेश्वरले प्रत्येक मण्डलीमा हामीलाई आज्ञा पालन गर्नलाई, वचनमा हुर्काउनलाई हामीले परमप्रभुले हामीलाई हरेक ठाउँमा सेवक खटाउनु भएको छ। आज हामीले परमेश्वरले खटाउनु भएका सेवकहरूबाट निरन्तर वचन खान पाइरहेका छौँ, प्रभुको वचनमा हुर्कन पाइरहेका छौँ, प्रभुको वचनलाई बुझ्न सकिरहेका छौँ, प्रभुको वचनलाई पालन गर्न सकिरहेका छौँ र परमेश्वरले आफ्नो सेवकको माध्यमद्वारा हाम्रो माझमा वचन छरिराख्नु भएको छ। अब तपाईँ र हामी आफै विचार गरौँ, वचन छर्ने प्रभुको सेवकलाई के हामीले मनले मात्रै आदर गर्ने, केवल धन्यवाद दिएर मात्रै आदर गर्ने, मुखले मात्रै आदर गर्ने होइन। तपाईँ र मसँग धन छ भने तपाईँ र मैले धनले पनि परमेश्वरको सेवकलाई आदर गर्नु अति नै आवश्यक छ। म एकचोटि एउटा मण्डलीमा गएको थिएँ, मेरो साथीको मण्डलीमा। उहाँले मलाई वचनको लागि निम्तो गर्नुभयो अनि म त्यो ठाउँमा गएर मलाई लगभग 1 घन्टा वचन प्रचार गरेँ। 1 घन्टा वचन प्रचार गरेपछि अनि म आफ्नो ठाउँमा बसेँ। अनि उहाँ पास्टरले सबै विश्वासीहरूसँग गरेर यसरी भन्नुभयो, मलाई साह्रै मन पर्यो। उहाँले भन्नुभयो, हाम्रो माझमा प्रभुको जनले अति नै शक्तिशाली वचन लिएर आउनुभएको छ र त्यो वचन हामीले खान पाएका छौँ भने के अब हामीले उहाँलाई आदर नगर्ने त भनेर त्यहाँको मण्डलीको विश्वासीले ताली बजाएर मात्रै आदर गरेनन्। कतिचोटि हामी ताली मात्रै बजाउँछौँ, तर चाहिँ त्यहाँ चाहिँ उनीहरूले चाहिँ स्पेसल भेटी उठाएर चाहिँ उनीहरूले चाहिँ मलाई आदर गरे, अर्थात् प्रभुको सेवकलाई। मलाई यति राम्रो लाग्यो कि अनि उहाँ त्यो चर्चमा कस्तो रुल रहेछ भने कोही पनि प्रभुको जनहरू वचन लिएर आउँछ भने खाली हात पठाउँदैन थियो। उनीहरू चाहिँ स्पेसल भेटी उठाएर चाहिँ परमेश्वरको जनलाई आदर गर्दछ। तपाईँलाई थाहा छ, रुपैयाँ पैसाबाट पनि हामी परमेश्वरको आदर गर्न सक्दछौँ। मलाई कति राम्रो लाग्यो। हुन त हामी भेटी पाउने आशाले जाने होइन, अब कहाँ भेटी पाइन्छ वचन, तर पनि हामीले आदर गर्नुपर्ने कुराहरू गर्न सक्नुपर्दछ। म तपाईँलाई यस घडी इन्करेज गर्न चाहन्छु, हौसला दिन चाहन्छु। तपाईँले यदि सेवकाईमा रुपैयाँ पैसा लगानी गर्दै हुनुहुन्छ, कुनै भी सेवकहरूको जीवनमा पैसा लगानी गर्दै हुनुहुन्छ, मुठी खोल्दै हुनुहुन्छ भने तपाईँको रुपैयाँ पैसा खेर जाने छैन। बाइबलले ग्यारेन्टी र वारेन्टी दिन्छ। झन् झन् तपाईँले आशिष पाउनुहुनेछ। तपाईँले एकचोटि दिएपछि अब तपाईँ ढुक्क हुनुहोस् कि मैले चाहिँ प्रभुको जनलाई, परमेश्वरलाई मैले चाहिँ आफ्नो मनले मात्रै होइन, धनले पनि आदर गरेको छु। यसकारण पावलले भन्दछन्, वचनको शिक्षा पाउने, जसले परमेश्वरको वचनको शिक्षा पाइरहेको छ, निरन्तर खाइरहेको छ, उसले आफ्ना हरेक असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नु अति आवश्यक छ। तर दुःख लाग्दो कुराहरू अझै पनि कतिपय विश्वासीहरूको एउटा के आशा हुन्छ भने जसले चाहिँ वचन सिकाइरहेको छ त्यसले नै मलाई आर्थिकमा रुपैयाँ पैसामा सहायता गर्नुहोस् भन्ने एउटा सोच बोकिरहेको हुन्छ। अब तपाईँ आफै विचार गर्नुहोस्, त्यही व्यक्तिले वचन खुवाएको छ, त्यही व्यक्तिले रुपैयाँ पैसामा उसले चाहिँ हामीलाई सहायता गरेको छ भने अब हामीले चाहिँ कसरी आशिषमय हुने? हामी आशिष हुँदैनौँ। तर तपाईँ र मैले चाहिँ प्रभुको जनहरूलाई चाहिँ आदर गर्नु अति नै आवश्यक छ आफ्नो धनले। हामी अर्को खण्डलाई पनि हेर्नेछौँ। हामी लुका 8:2 र 3 हेर्नेछौँ। कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्ट आत्मा र रोगहरूबाट निको भएका थिए। यिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट 7वटा भूत निकालेका थिए, हेरोदका कारिन्दा, खुजासकी पत्नी योअन्ना र सुसन्ना। यिनीहरू र अरूले आफ्ना धनले उहाँको सेवा गर्थे। यहाँ दिदीबहिनीहरूको भूमिका हेर्दा चाहिँ यिनीहरू प्रभु येशू ख्रीष्टले सबैलाई चङ्गाई गर्नुभएको थियो। सबैजना प्रभुको नाममा निको भएका थिए। भूत आत्मा भएका स्त्रीहरूले चङ्गाई पाएका थिए। र अब यिनीहरूले निर्णय गरे कि हामीले येशू प्रभुलाई पछ्याउनु पर्दछ, किनभने येशू ख्रीष्टसँग वचन थियो, जिउँदो वचन थियो। यसकारण यी दिदीबहिनीले प्रभुले पछ्याए। यिनीहरूलाई थाहा थियो कि प्रभु येशू ख्रीष्टले हामीले वचन खुवाइराख्नु भएको छ, उहाँ परमेश्वर हुनुहुन्छ र उहाँ एउटा सेवक हुनुहुन्छ, उहाँ सेवा गर्न हामीले आउनुभएको छ। उनीहरूलाई थाहा थियो उहाँ सेवक हुनुहुन्छ। तर दिदीबहिनीहरूले चाहिँ मनले प्रभुले पछ्याएका थिए, तर मनले मात्रै होइन, बाइबलको वचनले भन्छ अरूहरूले आफ्नो धनले पनि उहाँको सेवा गर्थे। किनभने येशू ख्रीष्ट चाहिँ परमेश्वर हुन्थ्यो, तर उहाँ हाम्रो लागि मानिस भएर आउनुभयो। मानिस भएको कारणले गर्दा उहाँलाई खानापिना हरेक कुराहरू चाहिन्थ्यो, किनभने उहाँको पछाडि थुप्रै चेलाहरू थिए जसले आफ्नो सबै कामहरू छोडेर प्रभुले पछ्याएका थिए। अनि यो कुरा दिदीबहिनीलाई थाहा थियो कि प्रभु येशू ख्रीष्ट र उहाँको चेलालाई चाहिँ रुपैयाँ पैसा पनि खाँचो पर्छ, किनभने उहाँहरू सेवाकाईमा हुनुहुन्छ, उहाँको अरू कुनै काम छैन। यसकारण दिदीबहिनीले निर्णय गरे कि हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई र उहाँका चेलालाई, उहाँको दासलाई हामीले मनले मात्रै होइन, धन्यवाद दिएर मात्रै होइन, मुखले मात्रै होइन, तर आफ्नो धनले पनि प्रभु येशू ख्रीष्टलाई, उहाँका चेलालाई चाहिँ हामीले सेवा गर्न सक्नुपर्दछ, आदर गर्न सक्नुपर्दछ, हामीले थाहा पाउँछौँ। अनि जतिजना प्रभुको पछाडि भिडहरू लाग्थे त्यसमा सबैजना, तर कतिपय भिडहरूको हृदयमा यो कुराहरू आउँथ्यो कि हामीले चाहिँ प्रभु येशू ख्रीष्ट र उहाँको सेवकलाई चाहिँ धनले पनि आदर गर्नु अति आवश्यक छ, किनभने जो व्यक्तिले परमेश्वरका सेवकलाई धनले आदर गर्दछ त्यो व्यक्ति कहिले पनि गरिब हुने छैन, उसले कुनै कुराको अभाव हुने छैन। र आज तपाईँ जतिजनाले प्रभुको वचनलाई सुनिराख्नु भएको छ, आजदेखि हामी हुन त धेरैजनाले विभिन्न तरिकाले कमेन्ट गर्छन् कि हामीले रुपियाँ पैसा जथाभावी यो गर्नु हुँदैन, तर याद गर्नुहोस्, प्रभुको जनलाई दिएको र प्रभुको जनको सेवकाईमा खर्च गरेको कहिले पनि खेर जाँदैन, यसको इनाम तपाईँले पाउनुहुनेछ। म अर्को खण्ड तपाईँलाई पल्टाउन लाउने छु। प्रेरित 4:36 यसरी लेखेको छ, अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बर्नाबास भन्ने नाउँ राखेका थिए, जसको अर्थ उषाको पुत्र हो, उनले आफ्नो जमिन बेचे र त्यो रकम ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। बर्नाबास चाहिँ एउटा परमेश्वरका असल सेवक थिए, प्रभुका जन थिए। अनि उनले पनि निर्णय गरे कि म अब आफ्नो जमिन बेच्नेछु। याद गर्नुहोस्, बर्नाबासले जमिन बेचेर चाहिँ रुपैयाँ पैसा लगेर ब्याजमा लगाएनन्, आफ्नो ब्याङ्कमा राखेनन्, लुकाएनन्, तर त्यो जमिन बेचेर जुन उनले पैसा पाए, एक पैसा आफूसँग नराखिकन त्यो पैसा चाहिँ गएर प्रेरितहरूको चरणमा राखिदिए। प्रेरितहरू भनेको चाहिँ हामीले हेर्दछ कि परमेश्वरले पठाउनु भएका असल र इमान्दार सेवकहरू जसले मण्डली स्थापना गर्दछन्, अगुवा निर्माण गर्दछन्, प्रभुको वचनको प्रकाशहरू खोलिदिने कामहरू गर्दछन्, जसले प्रभुको वचनले प्रकट गर्ने कामहरू गर्दछन्, जसले परमेश्वरको आवाजलाई सुन्दछन्। अनि बर्नबासलाई थाहा थियो कि यी प्रेरितहरूले अरू काम गर्दैन, उनीहरू सेवकाईमा छन् र यिनीहरूलाई आर्थिक कुरा पनि चाहिन्छ, किनभने शरीरमा भएको कारणले गर्दा यिनीहरूले खानु पर्यो, लाउनु पर्यो, पिउनु पर्यो, वरिपरि हिन्डुल गर्नु पर्यो। याद गर्नुहोस्, सुसमाचार पो हामीले सित्तैमा सुनाउँछौँ। उदाहरणमा अब मलाई इन्डियामा बोलायो, अमेरिका त विभिन्न ठाउँमा, ल पास्टर बाबु सुसमाचार प्रचार गर्नलाई आइदिनुहोस्, वचन प्रचार गर्न आउनुहोस्, ल वचन त म सित्तैमा सुनाउँछु, तर आउन जान त खर्च चाहियो। अनि बर्नबासले निर्णय गरे कि मैले प्रेरितहरूलाई मनले मात्रै होइन धनले पनि आदर गर्नुपर्दछ। यसकारण बर्नबासले निर्णय गरे कि म आफ्नो जमिन बेच्नेछु। र बर्नबास एउटा उत्साहित व्यक्ति थिए र उनले आफ्नो जमिन बेचे र आफूसँग एक पैसा नराखिकन सबै पैसाहरू प्रेरितहरूको चरणमा राखिदिए। भन्नुको अर्थ यो पैसा मैले तपाईँलाई सेवाकाईमा खर्च गर्नलाई दिएको छु, मैले यो आफ्नो धन र रुपैयाँ पैसाले तपाईँलाई आदर गरेको छु। बर्नबासको यो उदाहरणीय कुराहरू हामी देख्दछौँ, अति नै उदाहरणीय। पैसा खराबीको जड होइन, पैसाको मोह चाहिँ। यदि तपाईँले पैसाप्रति मोह राख्नुभएको छ भने याद गर्नुहोस्, यो पैसालाई तपाईँले सेवकाईमा मजाले लगानी गर्न सक्नुहुन्छ, धेरै सेवक सेविकालाई तपाईँले सहायता गर्न सक्नुहुन्छ। क्रिस्टमा आफ्नो मन अडाउनुहोस्। याद गर्नुहोस्, प्रभु यीशु क्रिस्टमा आफ्नो मन अडाउनुहोस्, तर सेवकाईमा आफ्नो धन लगाउनुहोस्, धन। यसकारण बर्नबासले जमिन बेचे अनुसार आफ्नो रुपैयाँ पैसाबाट प्रेरितहरूको चरणमा राखेतिर चाहिँ हामी हेर्दछौँ कि उनले आफ्नो धनले प्रभुको जनलाई आदर गरे। साँच्चै नै यो धेरै आशिषमयको कुरा हो। तर कतिचोटि हामी मुखले मात्रै आदर गर्दछौँ, तर प्रभुको वचनले भन्छ मुख र बोलीले मात्रै होइन, तर व्यवहारबाट पनि हामी एकअर्कालाई प्रेम गरौँ। मुखले मात्रै ओहो धन्यवाद छ प्रभुको जनहरू कति राम्रो वचन ल्याउनु भयो, धन्यवाद छ, ताली बजाएर मात्रै हुँदैन, न त ताली बजाएर न त मुखले मात्रै हुँदैन, तर तपाईँले मैले साँचो मनले र धनले पनि प्रभुको जनलाई आदर गर्नु अति नै आवश्यक छ। त्यसै गरी हामी अर्को खण्डतिर पनि जानेछौँ। मत्ती 10:42 हेर्नेछु। जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापनि गुमाउने छैन। यहाँ प्रभुले स्पष्ट भन्दै हुनुहुन्छ, जसले मेरा सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी देला भने उसले आफ्नो इनाम गुमाउने छैन। हेर्नुहोस् त प्रभुले कसरी हिसाब राख्दै हुनुहुन्छ। यदि तपाईँले कुनै पनि प्रभुको सेवकलाई ओहो उहाँ त परमेश्वरको सेवक हुनुहुन्छ, परमेश्वरको दास हुनुहुन्छ भनेर तपाईँले यो कुरालाई स्वीकार्नुहुन्छ, ओहो उहाँ चाहिँ वचन ल्याउने प्रभुको जनहरू हुनुहुन्छ, प्रभुको वचन खुवाउने व्यक्ति हुनुहुन्छ मानेर तपाईँले एक कचौरा चिसो पानी भी मात्रै तपाईँले यदि आदर साथ दिनुहुन्छ भने यीशुले भन्दै हुनुहुन्छ कि त्यो व्यक्तिले इनाम गुमाउने छैन। यसमा इनाम छ। तपाईँले प्रभुको कुनै पनि चेलालाई सेवक मानेर आदर सम्मान साथ तपाईँको धनले, मनले मात्रै होइन, धनले यदि तपाईँले आदर गरिराख्नु भएको छ, मलाई थाहा छ तपाईँ गर्दै हुनुहुन्छ। उत्पत्तिदेखि प्रकाशसम्म तपाईँले बाइबलमा हेर्नुहोस्, प्रभुको जनलाई आदर गर्ने कुरामा एकदम जोड दिएको छ। यदि हामी संसारका मानिसहरूलाई त आदर गर्छौँ भने हामी हेर्छौँ कि संसारका मानिसले त एकअर्कालाई आदर गर्दछन् भने जो व्यक्तिले वचन तपाईँहरूको जीवनमा लिएर आएको छ, जो व्यक्तिले वचन खुवाउने काम गरिरहेको छ भने के अब हामीले उहाँलाई आदर नगर्ने त? यहाँ एउटा इनाम छ। हामी कतिचोटि भन्छौँ कि मैले प्रभुको जनलाई यति दिएँ, यति दिएँ, यति दिएँ भनेर सुनाइरहेको हुन्छु, मैले फलानालाई यति सहयोग गरेँ, मैले यति गरेँ, सेवकलाई यति गरेँ। याद गर्नुहोस्, हामीले सदुकी फरिसी जस्तो सुनाइराख्नु पर्दैन। तपाईँले दिइसकेपछि सिद्धियो। यदि तपाईँले साँचो मनले र आफ्नो धन खर्च गरेर परमेश्वरको सेवकलाई तपाईँले सहायता गरिराख्नु भएको छ, प्रभुको जनहरूले धनले आदर गरिराख्नु भएको छ भने प्रभुको वचनले स्पष्ट भन्दछ कि त्यो व्यक्तिले इनाम गुमाउने छैन। त्यो प्रभुको जनले तपाईँलाई धन्यवाद दियोस् नदियोस्, तर परमेश्वरले यो कुरा हेरिराख्नु भएको छ।
परमेश्वरको जनलाई धनले आदर गर्नु भनेको कति आनन्दको कुरा हो। तपाईलाई कति आनन्द लाग्छ। यसकारण यीशुले यही भन्नुहुन्छ कि मेरो चेलालाई गरेको सेवा, मेरो चेलालाई गरेको आदरप्रति त्यसले इनाम गुमाउने छैन। म तपाईँलाई एउटा अर्को उदाहरण दिन चाहन्छु। तपाईँले मसँग पल्टाउनुहोस् दोस्रो कोरिन्थी 8:1-5। यहाँ यसरी लेखिएको छ, भाइयो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वर दिनुभएको अनुग्रहको विषयमा हामी तिमीलाई बताउन चाहन्छु। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नो राजी खुसीले दिए। तिनीहरूले सन्तहरूको सहायताको निम्ति भाग लिन पाऊ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफूले प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीले दिए। हेर्नुहोस् है, माकेडोनिया जब तिनी विषयमा आउँदाखेरि माकेडोनियाको मण्डलीको उदाहरण हामी लिन्छौँ। माकेडोनिया भनेको कुनै धनी होइन, एउटा दरिद्रमा, एउटा गरिब अवस्थामा भएको मण्डली हो। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दिए। यो मण्डली चाहिँ प्रशस्त भएर दिएको होइन, एकदम दुःख कष्टमा थियो यो मण्डली, एउटा अभावमा थियो। तर यो मण्डलीले निर्णय गर्यो कि हामीले चाहिँ प्रभुको सन्तहरूलाई सहायता गर्नुपर्छ भनेर प्रेरित पावललाई सन्तहरूलाई बिन्ती गरे, किनभने यिनीहरूले प्रेरित पावल ती सन्तहरूलाई चाहिँ आदर गर्न चाहन्थे। अनि प्रेरित पावलले यो कुरालाई इन्कार गरेनन्। अनि त्यो मण्डलीले चाहिँ पहिला परमेश्वरमा आफूलाई अर्पण गरे, किनभने यिनीहरूले चाहन्थे कि प्रभुको वचन ल्याउने सन्तहरू प्रेरित पावलले चाहिँ हामीले केवल ताली बजाएर र मुखले धन्यवाद दिएर मात्रै होइन, तर धनले पनि हामीले आदर गर्न सक्नु पर्दछ। र यी व्यक्तिहरूले चाहिँ आफ्नो भेटीद्वारा, आफ्नो धनले थोरै धेरै भए पनि आफ्नो धनले चाहिँ हामी हेर्दछौँ कि ती सन्तहरूलाई सहायता गरेको हामी पाउँछौँ। हाम्रो कतिचोटि के हुन्छ भने, होइन म धेरै कमाउँछु, मसँग धेरै रुपैयाँ पैसा भइसकेपछि बल्ल म प्रभुको सेवकहरूलाई आदर गर्छु भन्ने सोचिरहेको छु, तर यो गलत छ। यो गलत छ, किनभने तपाईँ अहिलेदेखि सुरु गर्नुहोस् प्रभुको जनलाई आदर गर्ने कुराहरू, किनभने जो थोरै कुरामा इमान्दार छ ऊ धेरै कुरामा इमान्दार हुँदछ। प्रभुको जनलाई हामी आदर गर्न नबिर्सौँ। हो, प्रभुको जनहरू धेरै प्रकारकोहरू हुन्छन्, तर न्याय गर्ने हाम्रो कामहरू होइन। तपाईँ र मैले कहाँ बिउ छर्ने, कता छर्ने, यसमा पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुनेछ। हामी विधवा स्त्रीको घटना हेर्दाखेरि पुरानो करारलाई तपाईँले हेर्नुभयो भने पुरानो करारमा हामी पहिलो राजा 17 अध्यायलाई तपाईँले राम्रोसँग हेर्नुभयो भने पहिलो राजा 17 अध्यायको 7 देखि तपाईँले हेर्दै जानुभयो भने तपाईँले एउटा विधवा स्त्रीको घटना पाउनुहुन्छ। सारपातकी विधवा, इजरायलमा 3.5 वर्ष अनिकालको हामी घटना हेर्दछौँ, जो इजरायलको राजा र दुष्ट इजरायलमा भएका दुष्ट मानिसको कारणले गर्दा अनिकाल पर्यो अनि सबैजना मान्छे अभावमा परे। अनि परमेश्वरले एलियालाई विधवाको घरमा पठाउनु भयो। अनि त्यहाँकी विधवासँग चाहिँ अलिकति पिठो र तेल बाहेक केही थिएन। अनि विधवाले निर्णय गरे कि अब म यो तेल र पिठो यसकै रोटी बनाएर हामी आमा छोरा खाएर मर्नेछु भने। तर एलियाले गएर भने सबैभन्दा पहिला मलाई खुवाऊ। तर त्यो विधवा स्त्रीले भने हामीसँग पिठो र अलिकति तेल बाहेक केही छैन, अब सिधै केही छैन, अब यही खाएर हामी मर्न चाहन्छु। तर एलियाले भने होइन होइन, सबैभन्दा पहिला मलाई बनाएर देऊ। अनि त्यो विधवा स्त्रीले प्रभुको जनलाई आदर गर्यो, किनभने एलिया परमेश्वरका अभिषेक जन हुन्, अगमवक्ता हुन्। अनि विधवाले स्त्रीले चाहिँ बरु उसले सोच्यो बरु म भोकै मर्छु, ऊ आज्ञाकारी भई, तर प्रभुको जनलाई भोको पठाउँदिनँ, प्रभुको जनलाई आदर गर्छु भनेर चाहिँ विधवा स्त्रीले सोच्यो। अनि उसले चाहिँ रोटी बनाएर चाहिँ परमप्रभुको जनलाई खुवायो। हेर्नुहोस् है, परमप्रभुको जनले खुवायो। उसले चाहिँ मुखले मात्रै भनेन, उसले विधवा स्त्रीले यो भनेन कि होइन प्रभुले जुटाउनु छ तपाईँ जानुहोस् भनेन, उसले चाहिँ प्र्याक्टिकल व्यवहारमा गर्यो र उसले रोटी बनाएर चाहिँ प्रभुको जनलाई खुवायो। अनि हामी के हेर्दछौँ भने अनि त्यहाँदेखि चाहिँ एलियाले अगवानी बोले, वचन बोले कि जबसम्म इजरायल देशमा अनिकाल चाहिँ भ्याउँदैन तबसम्म तपाईँको घरमा हामी हेर्दछौँ कि न त पिठो न त तेल रित्तिने छ। अनि तपाईँले राम्रोसँग हेर्नुभयो भने एलियाले यसै भने, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्राको तेल रित्तिने छैन। त्यो विधवा गएर एलिया भने झैँ गरी यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनौँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभयो झैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन।
हेर्नुहोस् है, यदि त्यो विधवा स्त्रीले प्रभुको जनलाई आदर नगरेको र पहिला आफूले खाइदिएको भए त्यो परिवारमा समस्या हुन्थ्यो। तर विधवा स्त्रीले प्रभुको जनलाई आदर गर्यो, उसले चाहिँ त्यो रोटी बनाएर चाहिँ प्रभुको जनलाई खुवाई आदर गरेको कुराहरू र त्यो घरमा आशिष आयो। प्रभुको जनलाई तपाईँले यदि आफ्नो धनले तपाईँले आदर गर्दै हुनुहुन्छ भने याद गर्नुहोस्, तपाईँको घरमा कुनै कुराको अभाव हुने छैन, न त तपाईँको घरमा कुनै कुराको प्रभुको उपस्थिति रहनेछ र प्रशस्त आशिष रहनेछ। यसकारण तपाईँहरूसँग धन छ भने अहिलेदेखि नै परमेश्वरको राज्यको लागि तपाईँले धन खर्च गर्नुहोस्। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, एउटा उदाहरण मात्रै। एकचोटि के भएछ भने एकजना प्रभुको जन स्वर्ग गएछ। स्वर्ग जाँदा चाहिँ उसले के देखेछ भने सबैतिर सबको हरेकको सुनको घर देखेछ, सबैजनाको सुनको घर बनिरहेको छ, सबैजना रमाइरहेका छन् कि मेरो सुनको घर, मेरो सुनको घर स्वर्गमा भनेर। तर त्यो व्यक्ति दुखी भयो अनि उसले परमेश्वरलाई सोध्यो, परमेश्वर पिता मेरो घर चाहिँ खै, मेरो घर त छैन, सिर्फ मेरो घर त के अरे पिल्लर मात्रै छ। एउटा उदाहरण मात्रै, पिल्लर मात्रै छ, तर छाना साना यस्तो केही छैन, पिल्लर मात्रै छ, त्यो पनि एउटा पिल्लर मात्रै छ, खै त मेरो घर भनेको। अनि परमेश्वरले भन्नुभयो, छोरा तिमीले संसारमा रहन्जेलसम्म तिमी धेरै लोभी भयौ, किनभने तिमीले चाहिँ घर बनाउनलाई स्वर्गमा पैसा पठाएनौ। त्यो व्यक्तिले बुझेन, परमेश्वर त मैले बुझिनँ। परमेश्वरले भन्नुभयो, तिमीले कहिले पनि आफ्नो मुठी खोलेर आफ्नो धनले मेरो राज्यमा खर्च गरेनौ, संसारमा रहन्जेलसम्म तिमीले गरेनौ, न त परम प्रभुको जनलाई अभावमा पर्दा खाँचो पर्दा तिमीले मुठी खोलेनौ। यदि तिमीले मेरो चेलाहरूलाई, मेरा सेवकहरूलाई मण्डलीमा मुठी खोलेर तिमीले यदि धनले सेवा गरेको भए आज स्वर्गमा तिम्रो पुरै घर हुन्थ्यो। तर तिमीले जति खर्च गर्यो, तिमीले एउटा पिल्लर हुने हिसाबले मात्रै खर्च गर्यो, यसकारण स्वर्गमा एउटा पिल्लर मात्रै छ। तिमीले जति धेरै खर्च गरेको भए स्वर्गमा त्यो अनुसार तिम्रो घर हुने थियो। एउटा उदाहरण मात्रै भने स्वर्गमा तपाईँ र मैले रुपियाँ पैसा खर्च गर्ने होइन, तर पृथ्वीमा जबसम्म छौँ तपाईँ र मैले चाहिँ परमेश्वरको जनको सेवकाईमा तपाईँ र मैले चाहिँ रुपैयाँ पैसा खर्च गर्नु अति नै आवश्यक छ। अहिले भी संसारमा यस्ता थुप्रै सेवकहरू छन् जो अभावमा छन्, जो समस्यामा छन्, जो के अरे उनीहरूसँग घटीको कमजोरी छ, उनीहरूसँग परमेश्वरको त वचन छ। तर तपाईँ र मैले आज जतिजना प्रभुको जनहरूले यो वचन सुनिराख्नु भएको छ, तपाईँले मजाले कमाइराख्नु भएको छ। हुनसक्छ तपाईँले सङ्गति आउने जाने मात्रै होला, तपाईँसँग वचन नहोला, तर जो व्यक्तिसँग प्रभुको वचन छ, जो व्यक्तिको वचन तपाईँले सुनिराख्नु भएको छ, जो व्यक्तिको वचनमा तपाईँ हुर्किराख्नु भएको छ भने त्यो व्यक्तिहरूलाई तपाईँले आजदेखि नै आफ्नो मनले मात्रै होइन धनले आदर गर्नुहोस्। मनले आदर गर्नु भनेको चाहिँ कुनै गाह्रो कुरा होइन। मैले पनि तपाईँलाई मनले आदर गर्छु, तर साँचो आदर चाहिँ मनदेखि अझै धनमा उत्रिनु पर्दछ भने तपाईँ र मैले धनले पनि परमेश्वरको सेवकलाई आदर गर्नु अति नै आवश्यक छ। जब तपाईँ र म चाहिँ प्रभुको जनहरूलाई धनले आदर गर्दछ भने प्रभुको जनहरू मजाले सेवकाई गर्न सक्छन्। नत्र तपाईँले हेर्नुहोस्, आज धेरैजना परमप्रभुका जनहरू आर्थिक कमी कमजोरीको कारणले गर्दा उनीहरू सेवकाईदेखि टाढा भागिरहेका छन् अनि उनीहरू सेवकाई गर्न सकिरहेका छैनन्, किनकि उनीहरू आफ्नो आर्थिक कुरामा चिन्तित गरिरहेका छन्, आज के खाने भोलि के खाने। हो, हामीले परमेश्वरमाथि भरोसा गर्नुपर्दछ, तर याद गर्नुहोस्, परमेश्वरले कहिले पनि डाइरेक्ट रुपैयाँ पैसा खसाउनुहुन्न। परमेश्वरमाथि भरोसा गरेर हामीले सेवकाई गर्नुपर्दछ, तर परमेश्वरले सेवकहरूको खाँचो पुरा गर्नलाई हामी जस्तो व्यक्तिलाई चलाउनुहुन्छ। जब हामी मुठी खोल्छौँ त्यो परमप्रभुको जनहरूको खाँचो पुरा हुँदछ। जब तपाईँले मुठी खोल्नुहुन्छ, धनले सेवा गर्नुहुन्छ, त्यो परमप्रभुको जनहरूले आत्मिक रूपमा धेरै अगाडिसँग बढ्न सक्दछन्। यसकारण म अनुरोध गर्न चाहन्छु, यदि तपाईँको मण्डलीमा कुनै भी प्रभुको जनहरू वचन प्रचार गरिरहेको छ, यदि कुनै भी प्रभुको जनहरू व्यक्तिगतमा तपाईँलाई हुर्काइरहेको छ वचनमा, यदि कुनै भी प्रभुको जन तपाईँको घरेलु सङ्गतिमा तपाईँको वचनमा तपाईँलाई गाइड गरिरहेको छ, तपाईँले भी कुनै भी प्रभुको जनसँग वचनमा उसँग सरसल्लाह लिइराख्नु भएको छ भने याद गर्नुहोस्, केवल ताली बजाएर मुखले मात्रै मनले मात्रै आदर नगर्नुहोस्। तपाईँसँग छ भने आफ्नो मुठी खोलेर धनले पनि परमप्रभुको जनलाई आदर गर्नुहोस्। म तपाईँलाई एउटा खण्ड देखाउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, दोस्रो कोरिन्थी 9:6 हामी हेर्नेछौँ। तर कुरा यही हो कि थोरै छनले थोरै नै कट्ने गर्छ र प्रशस्तसँग छनले प्रशस्त कट्ने गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनकि खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्।
र हरेक असल कामको निम्ति तिमीले प्रशस्त मात्रामा दिन सक। कति मजाले भनेछ, थोरै छनले थोरै कट्नी गर्नेछ, धेरै छनले धेरै कट्नी गर्नेछ। अनि यदि तपाईँले प्रभुको जनलाई आज दिइराख्नु भएको छ, मुठी खोल्दै हुनुहुन्छ भने सङ्कलन गरे बमोजिम कि म आज यति दिन्छु, मन दुखाएर होइन, चित्त दुखाएर होइन, मनलाई सानो पारेर होइन, खुसी साथ दिनुहोस्, आनन्द मनाएर दिनुहोस्। बाइबलको वचनले भन्छ जसले खुसी साथ हृदय खोलेर दिन्छ भने परमेश्वरले त्यो व्यक्तिलाई प्रेम गर्नुहुन्छ। धेरैजना प्रभुको जनले यो कुरा जान्दैन त, जान्दै जान्दैन। उनले के चाहन्छ भने त्यो प्रभुको जनले मलाई वचनमा खुवाओस्, वचनमा हुर्काओस्, वचनमा बढाओस् भन्ने चाहन्छौँ। तर हामी के गर्छौँ भने मुठी पोको पारेको पारे। तपाईँलाई थाहा छ, यदि किसानले बिउलाई बोकेको बोके मात्रै गऱ्यो भने तर छरेन भने त्यो बिउ कुहिन्छ, कहिले पनि फल दिँदैन। ठिक त्यसै गरी तपाईँको रुपियाँ पैसा धन सम्पत्ति भनेको बिउ हो। तपाईँले जब प्रभुको जनको जीवनमा सेवकाईमा छर्नु छ भने फल दिन्छ। याद गर्नुहोस्, दिने मानिस कहिले पनि गरिब हुँदैन। किनभने वचनमा हामी पाउँछौँ, जसले उदार चित्तले दिँदछ उसको फलिफाप हुँदछ, अर्थात् त्यसले अझै बढी मात्रामा आशिष पाउँदछ। तर जसले दिँदैन ऊ झन् झन् गरिब हुँदा हुँदा जाँदछ। याद गर्नुहोस्, संसारको नजरमा धनी हुने मान्छे तर प्रभुको नजरमा गरिब हुने मान्छे कुनै पनि मोलको छैन। यसकारण आज तपाईँले सङ्कलन गरे बमोजिम हृदय साथ प्रभुको जनहरूको जीवनमा मुठी खोल्ने काम गर्नुहोस्। तपाईँले हुनसक्छ कतिजना तपाईँले मजाले कमाउनु, तपाईँसँग ब्याङ्क ब्यालेन्स प्रशस्त छ, रुपियाँ पैसा धेरै छ, तर कतिचोटि आत्मिक रूपमा हामी शून्य छौँ भने अब चाहिँ तपाईँ मैले चाहिँ प्रभु म तपाईँको सेवा गर्न चाहन्छु। अब तपाईँले सेवा गर्न सक्नुहुन्छ। तपाईँ अगुवाको पास्टर, अगुवा पास्टर एल्डर हुनैपर्छ भन्ने छैन। यदि प्रभुको बोलावट छ भने ठिक छ, तर छैन भने तपाईँ र मैले आफ्नो रुपियाँ पैसा धन सम्पत्ति खर्च गरेर पनि परमेश्वरको सेवकहरूलाई मण्डलीमा हामी प्रभुको राज्य विस्तार गर्न सक्छौँ। यसकारण कुनै पनि प्रभुको जनले तपाईँले मुख लिएर मल्ने मात्रै होइन, कोही पनि प्रभुको जन तपाईँकोमा आउँछ भने, तपाईँसँग भेटघाट गर्छ भने याद गर्नुहोस्, जसले प्रभुको वचन लिएर आउँछ भने त्यो परमेश्वरको अभिषेक जन हो। प्रभुको जनको विरुद्धमा बोल्ने हामीलाई कुनै पनि अधिकार छैन। अहिले धेरै ठाउँमा नेपालमा विभिन्न ठाउँमा चाहिँ प्रभुको जनको विरोधमा धमाधम बोलिरहेको छ, कोही पनि डराइरहेको छैन। तर हामी प्रभुको जनको विरुद्ध बोल्नु भएन। प्रभुको जनलाई चाहिँ हामीले आदर गर्न सक्नु पर्यो, जस्तो सुकै किन नहोस्। याद गर्नुहोस्, हामी न्यायकर्ता होइन, हामी जज होइन, किनकि हामी आफै पनि न्यायमा पर्नेछौँ। तर तपाईँ र मैले चाहिँ आज परमप्रभुको जनलाई चाहिँ न्याय नगरिकन हामीले हाम्रो धनले चाहिँ उहाँलाई आदर गर्न सक्नुपर्दछ। प्रेरित पावलले यसरी भन्दछन्, यदि हामीले तिमीहरूको माझमा आत्मिक बिउ रोपेका छौँ भने तिमीहरूको धन सम्पत्तिमा अलिकति कटनी गऱ्यो भने के अति गऱ्यौँ त? प्रेरित पावलले स्पष्ट भन्दछ कि प्रभुको जनहरूले चाहिँ के गर्दो रहेछ भने हाम्रो जीवनमा चाहिँ आत्मिक बिउ रोप्छन्, अर्थात् वचन। भन्ने बित्तिकै अब परमप्रभुको जनले यदि हाम्रो धन सम्पत्तिबाट अलिकति उनीहरूले लिए भने के उनीहरूले अन्याय गरे त? होइन, हामीले उनीहरूलाई खाना दिन सक्नुपर्दछ, उनको आर्थिक अवस्थाले हेर्न सक्नुपर्दछ र धनले सेवा गर्न सक्नुपर्दछ। याद गर्नुहोस्, प्रभुको जन भनेको परमेश्वरबाट खटाइएको। यदि आज तपाईँले परमप्रभुको जनलाई कोही अभावमा छ, कोही समस्यामा छ, आर्थिक अवस्थामा कमजोर छ, यो कुरा हेर्दा हेर्दा पनि तपाईँलाई आँखा बन्द गर्नु छ भने याद गर्नुहोस्, परमेश्वरले न्यायको दिनमा सोध्नुहुन्छ, मैले तिम्रो लागि खटाएको सेवकलाई तिमीले किन हेरचाह गरेनौ? प्रभुले सोध्नुहुन्छ, किनकि परमेश्वरले स्पेसली हाम्रो लागि खटाएका सेवकहरू हो। ती व्यक्तिले हामीले वचनमा हुर्काउने काम गरिरहेका छन्। परमेश्वरबाट पठाएका मानिसहरूलाई तपाईँ मैले आदर गरेन भने याद गर्नुहोस्, प्रभुको सेवकलाई आदर नगर्नु भनेको परमेश्वरलाई आदर नगर्नु हो। एक्जाम्पलमा तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँले मलाई फोन गर्नुभयो, पास्टर बाबु एकजना प्रभुको जन मैले तपाईँको घरमा पठाएको छु, उसलाई तपाईँको ठाउँको बारेमा केही थाहा छैन, प्लिज त्यो व्यक्तिलाई तपाईँले पिकअप गर्नुहोस् र तपाईँको घरमा केही दिन राख्नुहोस् भन्नुभयो। तर मैले के गरेँ भने त्यो व्यक्तिलाई पिकअप पनि गरिनँ, वास्ता पनि गरिनँ, खानेकुरामा हेलचेङ्ग्राइ गरेँ भने के हुन्छ भने भोलि पर्सि त्यो व्यक्तिले तपाईँलाई सुनाइदिन्छ कि हेर्नुहोस् त, तपाईँले जुन पास्टर घरमा मलाई राख्नुभएको थियो त्यो व्यक्तिले वास्ता गरेन। यसले के देखाउँछ भने त्यो व्यक्तिलाई आदर नगर्नु भने तपाईँको आदर नगर्नु, किनकि मैले तपाईँको कुरा मानिनँ, रेस्पेक्ट गरिनँ, सम्मान गरिनँ। ठिक त्यसै गरी परमेश्वरले जुन सेवक हाम्रो लागि खटाउनु भएको छ, याद गर्नुहोस्, पठाएको सेवकलाई तपाईँले आदर नगर्नुको अर्थ भनेको परमेश्वरलाई आदर नगर्नु। जस्तो कि हामी हेर्दछौँ कि पिताले पुत्र पठाउनु भयो, पुत्रले आदर नगर्नु भनेको यीशु ख्रीष्टलाई आदर नगर्नु भनेको नि पितालाई आदर नगर्नु। यसकारण आज यसै गरी मुखले मात्र होइन, ताली बजाएर मात्रै होइन, धन्यवाद दिएर मात्रै होइन, मनले पनि मात्र होइन, तर धनले पनि हामीले परमेश्वरको आदर गर्नु देख्दछ। यसकारण आदर गर्नु अति नै आवश्यक छ। यसकारण कुनै पनि प्रभुको जनलाई तपाईँले याद गर्नुहोस्, छ भने खाली हात नपठाउनुहोस्। तपाईँको मण्डलीमा आएका प्रभुको जनलाई हरेकलाई तपाईँले आदर गर्नुहोस्, किनभने यसमा आशिष छ। किनकि दिने मानिस कहिले पनि गरिब भएको छैन। म आजको वचन यहीँ राख्दछु, किनभने मैले नेपालको सन्दर्भमा हेर्दाखेरि धेरै समस्या देखेँ। मैले देख्दाखेरि प्रभुको जनलाई चाहिँ केवल मुखले मात्रै आदर गरेको पाइएको छ, तर याद गर्नुहोस्, प्रभुको जनलाई हामीले धनले पनि आदर गर्नु अति आवश्यक छ। हुन त प्रभुको जन पनि लोभी हुनु भएन है, भेटी कहाँ कहाँ पाइन्छ भन्ने हिसाबले कुद्नु भएन, तर हामीले पनि बुझ्नुपर्छ कि मैले जो व्यक्तिले हामीलाई वचनमा गाइड गरिरहेको छ त्यो व्यक्तिलाई चाहिँ हामीले आदर गर्नु अति नै आवश्यक छ। हुन्छ, म आजको वचन यहीँ राख्दछु। तपाईँहरू मैले आज वचनबाट बुझ्यो, किनकि तपाईँ र मसँग मन पनि छ, धन पनि छ। थोरै होस् धेरै होस्, हामीले परमेश्वरको सेवकलाई आदर गर्नु देख्दछ। यसकारण येशू प्रभुमा आफ्नो मन लगाउनुहोस्, सेवकाईमा धन लगाउनुहोस् र प्रत्येक सेवक सेविकालाई तपाईँले आफ्नो धनले आदर गर्नुहोस्। मुठी खोल्नुहोस्, जब हृदय खोलिन्छ मुठी पनि खोलिन्छ। मुठी खोल्नुहोस्। प्रभुको जनलाई दिँदैमा कोही पनि गरिब भएको रेकर्ड छैन। तपाईँ र मैले झन झन आशिष पाउँदै पाउँदै जानेछौँ। हुन्छ, म रोमान्स थपलिया आजको वचन यहीँ राख्दछु। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। मुठी खोल्दै जानुहोस्, आशिष पाउँदै जानुहोस्।